तपाईँहरूलाई जस्तो थाहा छ है, हिजो राति मैले अपडेट दिएको थिएँ, हाम्रो जुन नमस्ते जयगाउँ फाउन्डेसन छ, नमस्ते जयगाउँ फाउन्डेसनले आज 5 नोभेम्बरको दिन कुनै कार्य गर्दैछ है। यो चाहिँ हाम्रो सेकेन्ड कार्य हो। जुन फर्स्ट कार्य चाहिँ तपाईँहरूले जस्तो देख्नु भएको छ है, हामीले सोसियल मिडियातिर पनि पोस्ट गरेको थियौँ। फर्स्ट हाम्रो काम चाहिँ जुन थियो त्यो हाम्रो फुलपातीको दिनको भोलिन्टियरको काम थियो। र आज 5 नोभेम्बर गुरु नानकजीको जन्मदिन बर्थडे है, उसको बर्थडेमा चाहिँ आज हाम्रो नमस्ते जयगाउँ फाउन्डेसनले चाहिँ सानो एउटा केही शुभ कार्य गर्नु सोचेको छ, जस्तो कि मैले हिजोको भ्लगमा तपाईँहरूलाई भनिसकेको छु। यसमा तपाईँहरूको पनि साथ हामीलाई निकै चाहिएको छ र जहाँसम्म होप लाग्छ र हाम्रो जति पनि कार्यहरू हुँदैछ यो कार्यमा तपाईँहरूले पनि सायद साथ दिनुहुन्छ होला भनेर हामीले आशा राख्दैछौँ। यो चाहिँ हाम्रो जयगाउँको भ्यू, रिभर साइड भ्यू हो। यो चाहिँ तुर्सा खोला, हिजो अस्ति भर्खर बाढीले गर्दाखेरि चाहिँ तुर्सा खोला चाहिँ यत्तिको ठुलो भएको छ है। र हामी हाम्रो प्रोग्राम चाहिँ यहाँदेखिकै अब स्टार्ट गर्दैछौँ। र सुरज, अब प्रोग्राम स्टार्ट गर्ने हिजो त कहाँ थियो?
हिजो म बङ्गलादेशभित्र थियो र आउनु अलिक ढिलो भयो र बेलुका साथीहरूलाई टाइम पनि दिनु पाएन।
त्यो भएर को को आइसकेको छ हाम्रो ग्रुपिङमा नमस्ते जयगाउँको टिम मेम्बर्सहरू, तिनीहरूलाई म एकजना गरेर तपाईँहरूलाई चिनाउँदैछु। सो गाइस स्टे ट्युन है। साथी के नाम साथी पनि आइपुग्यो है। ए साथी मर्निङ।
Morning morning.
अनि साथी हिजो राति तिमी आएनौ है, अनि आज त कति बजी आयो तिमी? त सबभन्दा पहिला तिमी आयो जस्तो लाग्यो त।
म 5:30 बजी लगभग आइपुगेको थिएँ होला।
5:30 बजी है। तर टाइमको चाहिँ पक्का छ मेरो साथी, जेसुकै होस् है। विनोद साथी पनि आइसकेको छ यहाँ है। कति बजी आयो तिमी? क्यामसँग आयो क्या?
होइन, 5:30 बजी आइपुगेछ।
5 बजी आइपुगेको थिएँ। अब अस्तिको दिन जुन हाम्रो के भन्छ फुलपातीको प्रोग्राममा त तिमी थिएनौ, अब this time चाहिँ हाम्रो अब new member, as a new member है, एकदम welcome छ तिमीलाई नमस्ते जयगाउँमा।
थिएन।
अनि पहिला पनि साह्रै ग्याच्याङ भयो हिजो राति पनि केटाहरूले,
एकदम।
ग्याजाङ के भएको छ?
आमामा 9 बजी आउने काम गर्ने मान्छे है।
टाइममा जम्मा भएन नि त, टाइममा नै जम्मा हुनु पऱ्यो नि केटाहरू होइन मैले भनेको होइन 5 बजी टाइम दिनु केटालाई, 6 बजी सबै एटेन्ड हुन्छ होइन।
हो हो 5 बजी, सही हो सही हो।
6 बजी टाइम दियो 7 अब भ्याउँदैन होला।
ब्यानर पनि बनिसकेको छ र ब्यानर के कस्तो छ छैन तपाईँहरूले ब्यानर पनि हेरेर भनिदिनुहोस् है। रेजिस्ट्रेसन चाहिँ अब होइन अन्डर प्रोसेसमा छ, एकजना गर्दै एक एकजना गर्दै सबैजना बेला आउँदैछ।
मर्निङ मर्निङ सबैलाई नमस्ते।
यस नब्लु दा, morning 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 morning, yes morning. आमामा हाम्रो प्रेसिडेन्ट साहब आइपुग्यो टेम्पोमा। आइपुगेको छौँ यहाँ अहिले 1 2 3 4 5 6 7 8 जना, 8 9 जना हामी यहाँ छौँ, अझै 4 5 जना आउँछ। सो गाइस पर्खाइमा छौँ। सेक्रेटरी साहब पनि आइसक्यो। मर्निङ।
गुड मर्निङ, गुड मर्निङ सबैलाई है।
कहाँ छौ, कहाँ गयो तिमी यार, ढिलो भयो त हौ।
आज होइन, अलिकति घरमा गएको थिएँ, रेजिस्ट्रेसन टाइममा गर्नु पऱ्यो नि त रेजिस्ट्रेसनको लागि होइन सबैले।
बिहान आएर त भुलेर फेरि गएको।
बिहान आएर बिर्सेको थिएँ फेरि।
ब्यानर चाहिँ यहाँ लगाउने हामी, ब्यानर साइडमै लगाउनु पऱ्यो, अगाडि र पछाडि चाहिँ आँट्छ जस्तो खासै लागेन है। मर्निङ दा, ढिलो भयो त दा, आज ढिलो भयो त
गुड मर्निङ भाइ। भाइ अलिकति हिजो रातिसम्म यहाँ बनाएर गयो कि।
दा, म पनि थियो दा। ओ खदा खै, खदा खदा खै।
मिलाएर
ए खदा लागेन नि, बिर्सेँ। त्यहाँ कुद्यो त्यो
डिङको काम चाहिँ हेभी चलिरहेको छ है। घरसम्म केटाहरू कहाँ मान्छ हौ, मान्दैन नि, घरसम्म पछि पछि खेलाउँदैछ नि यहाँ हो। चाहिँ अलिकति ढिलो भयो, अलिक बिहान निक्लेको भए चाहिँ राम्रो हुन्थ्यो।
बोइसहरूले जति पनि डग्स हाम्रो कुकुरहरू छ गल्ली गल्लीमा बिचराहरू सबैलाई आज नाना जयन्तीको उपलक्ष्यमा हाम्रो जयगाउँ फाउन्डेसनले, नमस्ते जयगाउँ फाउन्डेसनले यसरी कुकुरहरूलाई खाना खिलाउने काम गरिरहेका छौँ। यहाँको यही उद्देश्य छ पशु पन्छीहरूलाई र आउने दिनमा जति पनि गाई बस्तुलाई पनि हामी गर्नेछौँ। यस्तो नै थुप्रै हाम्रो कार्यकारीहरू हुन्छ वातावरणको लागि, साफसफाइको लागि। त्यहाँदेखि फेरि भएन हामी आउने दिनमा यस्तो वृक्षारोपणहरू, गाछहरू पनि लाउने यस्तो थुप्रै कार्यहरू लिएर हामी हिँडिरहेको छौँ।
तर साँच्चै तपाईँहरूको चाहियो
तपाईँहरूको साथ र तपाईँहरूको माया भरोसा छ भने हामी यसरी नै राम्रो काम गर्दै गर्नु पाओस् र यसरी नै ग्रुप लिएर अगाडि बढ्दै जानु पाओस् भन्ने हामी धेरै आशा राख्छौँ।
भरोसा,
कुकुरलाई हामीले मासु मिलाएर बनाएर।
यस बरो। अरे अरे
नमस्ते जयगाउँ। फाइनली खानाहरू सकेको छ अहिले। हाम्रो दुई बाल्टी चाहिँ लास्ट उब्रेछ है। हाम्रो सेरु आइपुग्यो। सेरु सेरु ए हेलो भन, हेलो भन।
हाम्रो आजको जुन चाहिँ नमस्ते जयगाउँको जुन चाहिँ
अब के भन्नु अब खै हाम्रो यङ केटाहरू यसरी अगाडि बढेको राम्रै हो। हामी त अरूभन्दा पनि बेस्ट त हाम्रो यहाँ भाइ छ मेन, यस्तो यङ युथहरू।
यता बोल,
अब हामी त अब यसो अब उमेर भइसक्यो, अब यङ केटाहरूले चाहिँ पुरै सपोर्ट गर्नुपर्छ।
आजको दिनको कहानी चाहिँ बताउनु नि।
आजको दिनको कहानी चाहिँ अब आज गुरु नानकजीको बर्थडेको दिनमा आज केटाहरूले यसो आज हाम्रो स्टार्टिङ, अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि सपोर्ट दिनु होला।
अनि
बोल्न जान्दैन
अरू के को लागि?
हाम्रो यताबाट अब चाहिँ
अब के भन्नु अब
आज गुरु नानकको बर्थडेमा हाम्रो यो राम्रो अवसरको दिनमा आज 5 बजीदेखि हामीले कार्यक्रम गरिरहेछ।
ऱ्यान्डम बोलिदिएको नि फेरि।
यो हाम्रो फाउन्डेसनको फर्स्ट कार्यक्रम हो हैन।
ओके,
सेकेन्ड हो।
यसरी यसरी हुँदै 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 अगाडि बढ्छ।
बढ्दै जान्छ। ओइ सेरो ठिक छ।
थुक्पा खाऊ थुक्पा।
ल ल बजायो बजायो बजायो, मजाले बजायो।
ल ल यता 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 के नाम दाले बोल्छ
यता
आज म खुसी छु, कुकुर पुरा मनपर्छ मलाई कुकुरहरू चाहिँ। कुकुरहरूलाई आज हामी खाना दुईवटा
घरमा कतिवटा छ? दुईवटा छ।
र आजको कामहरू के हाम्रो?
केटाहरूले आज काम सबैजनाले बिहान छिटो आयो, मलाई पुरा खुसी लाग्यो। सबभन्दा अगाडि चाहिँ म भएको रहेछ। रुवाई
जहिले पनि के नाम फर्स्ट नै हुन्छ।
ल ल ल यति नै।
गुरु नानक जयन्तीको दिन हामी सबैजना हाम्रो नमस्ते जयगाउँ फाउन्डेसनको मेम्बर्सहरू आएर होइन अब डग फिडिङ प्रोग्राम गरेको छ, एकदम राम्रो सफल भएको छ।
र अझ एक दुईवटा शब्द बोल्दै
के भन्नु अब, इनफ छ यति। सबैजना नमस्ते।
नमस्ते जयगाउँको सबै मेम्बर्सहरूलाई आज डग फिडिङमा सबैजना ग्यादरिङ भइदिएकोमा सबैलाई धन्यवाद छ। यसरी नै आउने दिन पनि सबै साथीहरू यसरी नै ग्यादरिङ होइदिने मसँग सबै साथीभाइसँग आशा छ। अनि आजको फिडिङको कार्यक्रम गरेको थियो, त्यो कार्यक्रम हाम्रो सफलता भयो पनि। अनि त्यसमा सबै साथीहरूको योगदान एकदम राम्रो तरिकाले निभायो पनि। अनि यसरी आउने दिन पनि सबै आफ्नो दायित्व सम्झेर सबै निभाउनेछौँ। यति नै भन्दा म जयगाउँ नमस्तेलाई धन्यवाद।
आज जयगाउँ नमस्ते जयगाउँ फाउन्डेसनको आजको दिनमा के भन्न सक्नु?
जयगाउँको एउटा नमस्ते जयगाउँ फाउन्डेसनको आजको दिनमा एकदम राम्रो कार्यक्रम हुँदैछ। हाम्रो स्ट्रिट डग्सहरूलाई अलिकति खानापिनाहरू।
सक्यो त अन्त के हो खेला होइছে होइछेन के बोलते हुए আজকে गुरु नानक बर्थडे के बोलते हुए আপনি?
আজকে যেরকম বার্থডে যেরকম আমরা মনে করেন বন্ধু বান্ধব মিলে কর্তব্য করতেছি, এটা আমাদের কর্তব্য করতে লাগবে। এরকম আগে আবার যাক তাহলে ভালো হবে।
ভালো কাজ করতে হবে আজকে।
হ্যাঁ, ভালো কাজ করতে লাগবে।
Thank you Lablu da.
Thank you, thank you, thank you.
हाम्रो मेन के अरे ट्रेजरर हुनुहुन्छ जयगाउँ नमस्ते जयगाउँ फाउन्डेसनको, र एक दुई शब्द राखिदिनु पऱ्यो आज गुरु नानकको राम्रो अवसरमा।
नमस्ते हाम्रो जयगाउँ फाउन्डेसनको सबै मेम्बरहरूलाई र जयगाउँको सबै जनताहरूलाई। र आज गुरु नानकको जन्म जयन्तीको अवसरमा चाहिँ हामीले एनिमल फिडिङको कार्यक्रम गरेको थियो र अहिले सफलतापूर्वक हामीले सबै तल छोटा बेचे बस्तीदेखि अहिले हामी फिलहाल GP 2 को पङ्कज अफिसमा छु। हामीले सबै एरियालाई नै सबै एरियामा जति पनि बाहिरको कुकुरहरू थियो सबैलाई हामीले फिडिङ गरेर चाहिँ अहिले सबै यहाँ सकेर चाहिँ हामी यहाँ बसेको। र आज
आउने दिनमा यो कार्यक्रमहरू चल्छ होला होइन?
आउने दिनमा योभन्दा पनि राम्रो राम्रो कार्यक्रमहरू चल्छ र हामीलाई जयगाउँको जनताले पनि साथ दिन्छ भनेर हामीले आशा गरेको छ। तपाईँको साथ चाहिएको छ भने आउने दिनमा धेरै कार्यक्रम छ, धेरै धेरै एकदम धेरै धेरै छ।
आउने दिनमा धेरै कार्यक्रम छ अझै गर्नुपर्ने।
र thank you हाम्रो सबै टिम मेम्बर्सलाई आजको यस सफलता भएकोमा। धन्यवाद।
गुरु नानकको जन्मदिनमा
जन्मदिनमा आज हामी कुकुरहरूलाई, डगीहरूलाई खानासाना खिलायो होइन सबैलाई है।
कुकुरलाई
र मेरोबाट भन्नु यति नै छ। सधैँभरि राम्रो होस् हाम्रो केटाहरू है, मिलेर बसोस्, उन्नति गरोस्, राम्रो काम होस्। ल।
धन्यवाद दाजु।